हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। विशेष त मलाई खुसी लाग्यो मुगु जिल्लामै आएर यतिको यो गहन विषयमा छलफल गरियो र छलफल गराइयो। यो असाध्यै खुसीको विषय पनि हो। फेरि हाम्रो मुगु प्लस हुम्लाका साथीहरू यहाँ हामी उपस्थित छौँ। यो बारेमा धेरै गहन रूपले छलफल गरेर 3 बुँदामा हामी यहाँ निर्क्योल निकाल्यौँ। मलाई यो 3 बुँदामा निर्क्योल निकाल्दै गर्दा एकदमै लाग्छ यो सायद विज्ञ टिमले निष्कर्ष निकालेर विज्ञ जनप्रतिनिधि साथीहरू र कर्मचारी साथीहरूले निकालेको यो निष्कर्ष हो जस्तो लाग्छ। र यसलाई मूर्त रूप लिनलाई हामीले पोलिसी लेभलमा त म छैन, तर पोलिसी लेभलमा हाम्रो स्थानीय सरकारका साथीहरू चाहिँ हुनुहुन्छ। फेरि उहाँले पनि आफ्नो स्थानीय कानुन चाहिँ निर्माण गर्न सकिन्छ। र पोलिसी मेकर भनेको हाम्रो प्रदेश मान्य र सङ्घको मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय सहकार्य गरेर यी कुरालाई मूर्त रूप लिनलाई नै यो प्रोसेस गरिएको हो जस्तो लाग्छ मलाई। र आज एउटा कुरा अर्को के नै म अनुरोध गर्न चाहन्छु भने हाम्रो स्थानीय सरकारका साथीहरूलाई मैले यो जलवायु परिवर्तन सम्बन्धी एउटा गोष्ठीमा पनि भनेको थिएँ, एउटा पालिकाले पनि गरेको रहेछ सायद। यो हाम्रो काभ्रेतिरको साथीले, सिन्धुपाल्चोकको साथीले भन्नुभएको थियो, यो आगलागी रोक्नलाई साथीहरू त्यो आगलागीको त्यो के अरे सूचना दिनेलाई चाहिँ मैले पुरस्कारको व्यवस्था गरेको छु भन्नुहुन्थ्यो। त्यो पुरस्कारको व्यवस्था दिएर आगलागी रोक्न पनि सकिँदो रहेछ। अहिले त मैले पुरै ठ्याम्मै पारिसकेँ, त्यहाँ आगलागी हुँदैन भन्थे। यो पनि एउटा नयाँ आइडिया हो। हजुरहरूले आगलागी रोक्नलाई पहिले त के हो भने स्थानीय सरकारले पनि आफ्नो दायित्व सम्झेर यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा के हो भने हाम्रो यो हिउँ, अब हिउँ त अहिले परिसक्नुपर्ने हो, हाम्रो डाँडा त सेताम्मै हुनुपर्ने हो, हिउँ पर्दैन, तर हामीसँग पानी बगिराखेको छ, माथि हिउँ छैन। यसलाई चाहिँ एउटा के गर्न सकिन्छ भने हामी हुन त सरकारसँग के नै बजेट छ स्थानीय सरकारसँग, तर अब यो सङ्घ प्रदेश सरकार र स्थानीय सरकारले पनि यो तलको पानीलाई लिएर हिउँदको टाइममा माथि लिएर ठाडो बनाउने एकदमै बर्खाको पानी, त्यसले गर्दाखेरि पनि हामीले केही समयसम्मलाई चाहिँ गर्न सक्छौँ भन्ने यो मैले है नितान्त मेरो व्यक्तिगत धारणा हो। यस्ता यस्ता नयाँ कुरा ल्यायो भने अनि बल्ल हामीले पहिलाको पाउने ठाउँमा जडीबुटी अहिले त यार्सा गुम्बा पनि हामीले पाउँदाखेरि माथि नै जानुपर्छ, अझै माथि माथि जानुपर्छ, हिउँै परिँदैन कहिले, त्यस्तो क्वालिटीयुक्त हाम्रो यार्सा पनि पाइँदैन। विभिन्न अरू जडीबुटीलाई पनि यही समस्या आइराखेको होला जस्तो लाग्छ। यहाँ सायद वनको सरहरू हुनुहुन्छ, वन सम्बन्धी धेरै अध्ययन गरेका अन्य मित्रहरू हुनुहुन्छ। यी कुरालाई चाहिँ हामीले मध्यनजर गरेर अबको यो जडीबुटी सम्बन्धीको आज हामीले हुम्ला प्लस मुगुले छलफल गऱ्यौँ, यसलाई एउटा कुरा मूर्त रूप दियौँ। यसलाई पनि अझै हामीले हाम्रो यो जिल्ला मुगु र हुम्लामा यो जडीबुटीको व्यावसायिक रूपमा खेती गर्नलाई पनि स्थानीय सरकारले सानै भए पनि आफ्नो पहल चाहिँ कदमी उठाउनुपर्छ जस्तो लाग्छ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु स्थानीय सरकारका प्रमुखज्यूहरूलाई र अन्य कर्मचारी मित्रहरूलाई। अब जडीबुटी भनेकै हाम्रो यो दीर्घकालीन माध्यम हो जस्तो पनि लाग्छ। फेरि एउटा हामीलाई यो वन।